नमस्कार दर्शकवृन्द, आज हामी चर्चा गर्नेछौँ नागपञ्चमीको अवसरमा हामीले नागको पूजा कसरी गर्ने र नागको पूजा गर्दा के के फाइदा हुन्छन्, यिनै विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त नाग हामी देवता भनेर पूजा गर्छौँ, किन भन्दा हजुरहरूले फोटोमा हेर्नुभयो भने भगवानका चित्रहरूमा पनि भगवान नारायण नागमाथि सुत्नुहुन्छ, भगवान भोलेनाथले आफ्नो गलामा नै नागलाई गहनाको रूपमा धारण गर्नुभएको छ र पृथ्वीमा पनि विशेष गरी जहाँ गए पनि हामीहरूले सर्पहरू नागहरूलाई दर्शन गर्न सक्छौँ, देख्न सक्छौँ। किन भन्दा यो संसारमा यो भूमिको अधिकार केवल मनुष्यलाई मात्रै छैन, नागहरूलाई पनि छ। किन भन्दा जुन दिनसम्म नागहरू जीवित रहन्छन्, बाँचिरहन्छन्, त्यही दिनसम्म मात्रै मनुष्यको अस्तित्व रहन्छ। नाग सकिएको दिन मनुष्यको अस्तित्व पनि समाप्त हुन्छ। किन भन्दा यो प्रकृतिमा भएका जति पनि विषैलो तत्त्व छ, अहिले त झन् दिन प्रतिदिन वातावरणमा अनेक प्रकारका विकृतिहरू आइरहेका छन्। त्यसकारण त्यो वातावरणलाई स्वच्छता राख्नको लागि विशेष गरी नागले त्यो वातावरणमा भएको विषलाई आफूले पान गरेर अनि हामीलाई स्वच्छ हावा प्रदान गर्ने काम गर्छन्। त्यसकारण हामी विशेष गरी प्रकृतिमै रमाउनुपर्छ, प्रकृतिमै रहेर प्रकृतिमै रमाएर बाँच्नुपर्छ। प्रकृति बिना मनुष्यको अस्तित्व छैन भन्नका लागि पनि हाम्रो यो पूर्वीय दर्शनमा विभिन्न हामी कहिले कुकुरको पूजा गर्छौँ, कहिले नागको पूजा गर्छौँ, कहिले कागको पूजा गर्छौँ। यसरी हामी नागको पूजा गर्छौँ। अब नागको पूजा गर्दा फाइदा के हुन्छ त भन्दा यदि यहाँहरूको घरमा भित्र अनेक प्रकारले सर्पहरू आइरहन्छन्, तपाईँले सपनामा सुत्दा विभिन्न प्रकारका सर्पहरू देखिराख्नुहुन्छ, सर्पले लखेट्छ, टोक्ने गर्छ भने यो नागपञ्चमीको अवसरमा यहाँहरूले विशेष रूपमा नागको पूजा गर्न सक्नुहुनेछ। त्यसै गरी नागको पूजा गर्दा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने हामी जहिले पनि नागको पूजा गर्छौँ, नागको ठिक्कै यसरी अगाडिपट्टि फर्केको नागको पूजा गर्छौँ। त्यसरी नागको पूजा गर्न शास्त्रले वर्जित गर्छ। विशेष गरी यसरी नाग बसेका हुन्छन् अनि त्यो अवस्थामा पूजा गरियो भने बल्ल त्यो पूजा सफलीभूत हुन्छ। किन भन्दा ठ्याक्कै अगाडि बसेर हामीले नागको पूजा गर्न सक्दैनौँ, नागको भय हुन्छ। त्यसकारण सकेसम्म यसरी फर्केको नागहरू पूजा गर्न सक्छौँ। यसमा सकिन्छ भने गोबरको नाग बनाएर अथवा सुन चाँदी तामा पित्तलको नाग बनाएर पूजा गर्न सकिन्छ। त्यो पनि नसकिँदा पहिले पहिले हाम्रा बुबा हजुरबुवाहरूले कागजमा आफैले नागको चित्र बनाएर अनि नागको पूजा गर्नुहुन्थ्यो र अहिले बजारमा रेडिमेड नागहरू प्राप्त हुन्छन्, तिनै नागको पूजा गर्ने प्रचलन छ। विशेष गरी बिहान जुरुक्क उठिसके पश्चात स्नान ध्यान सन्ध्योपासना आदि सम्पूर्ण कर्मलाई सकेर अनि यहाँहरूले अब सकिन्छ त्यही गोबरको सुनको चाँदीको जेको नागको प्रतिमा अगाडि ल्याउनु भएको छ, त्यसमा नागलाई विशेष गरी प्रार्थनापूर्वक आह्वान गर्ने अनि षोडशोपचारले आसन पाद्य अर्घ्यादि राखेर नागको मजाले पूजा गरिसकेपछि अनि त्यसपछि नागलाई भनेर दुध अर्पण गर्ने प्रचलन छ। किन भन्दा हुन त नागलाई सर्पलाई जति दुध पिलाए पनि ओकल्ने विषय हो भन्छन्, तर नागलाई विशेष गरी दुध अत्यन्तै प्रिय मानिन्छ। त्यसकारण नागलाई दुध चढाउनु पर्ने हुन्छ। अब दुध कसै कसैले दुध चढाउँदा गाई भैँसीहरू बिरामी हुन्छन् भनेर चामलको दुध चढाउने प्रचलन पनि छ। देशे काले च पात्रे च भन्ने वचनअनुसार देश काल परिस्थिति पात्र अनुसार यहाँहरूको परम्परा जे जस्तो छ त्यो परम्परा अनुसार नागको पूजा गर्न सक्नुहुनेछ। र नागलाई अत्यन्तै प्रिय चिज भनेको सेतो पदार्थ, जस्तै सेतो दुध भयो, सेतो कपास भयो, फुल चढाउँदा पनि सकेसम्म सेतो चिजहरू र जनै चढाउनु होला। त्यसपछि सेतो कपास सेतो कपडाहरू यहाँहरूले चढाउन सक्नुहुनेछ। विशेष गरी कुण्डलीमा कालसर्पयोग छ अथवा घरमा पितृदोषहरू पनि परेका छन् भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यसरी यो दिनमा नाग पूजा गर्न सक्नुहुनेछ। कालसर्पयोगमा पनि 9 प्रकारका 12 प्रकारका कालसर्पयोगहरू हुन्छन्। मैले अघिल्लै भिडियोमा राखिदिइसकेको छु आफ्नो कुण्डलीमा कुन कालसर्पयोग छ र कुन नागको पूजा गर्दा विशेष कृपा प्राप्त हुन्छन्, यी कुराहरू पनि यहाँहरूले अन्य भिडियोमा गएर हेर्न सक्नुहुनेछ। साथसाथै नागको पूजा गर्दा के भन्ने भन्ने पनि लाग्न सक्छ। हजुरहरूले त्यो नागको फोटो लिएर आउनुभयो भने अथवा अहिले त यो गुगलको समय छ, गुगलमा युट्युबमा गएर हेर्नुभयो भने त्यो नागको फोटोको मुन्याडपट्टि लेखिएको हुन्छ, अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जे मुनिश्चैव पत्रैते वज्रबारका नागका नामहरू छन्। अगस्त्य, पुलस्त्य, वैशम्पायन आदि गरेका त्यहाँ विभिन्न नागहरू छन्। ती 8वटा नागका विशेष गरी हामी पूजा गर्छौँ। 8वटा नागकै पूजा गर्नुको रिजन के हो भन्नुहोला। यो भूमिदेखि तलतिर 8वटा लोक छन् र यहाँबाट माथितिर जम्मा 6वटा लोक छन्, भूमिसहित माथितिर 7वटा हो, तर भूमिसहित तलतिर गर्दा 8वटा हुन्छ। भूमि त भइ नै हाल्यो, त्यसपछि अतल वितल सुतल रसातल महातल पाताल तलातल आदि गरेर तलतिर जम्मा 7वटा लोक छन् र भूमि एउटा गरेर 8वटा लोक भयो। यो आठै लोकको अधिपति नागलाई मानिन्छ। त्यसकारण यस्तो नागहरूको पूजा गर्नाले तपाईँको रोकिएका कामहरू, दुर्भिक्षहरू, रात्रिमा झस्किने तर्सिने विभिन्न प्रकारका नकारात्मक असरहरू सबै नष्ट हुन्छन्। त्यसकारण यसरी विधिपूर्वक यहाँहरूले आफैले अथवा ब्राह्मणलाई बोलाएर नागको पूजा गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।